नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज हामी समसामयिक विषयमा अन्तर्संवाद आरम्भ गर्न जाँदैछौँ।
नमस्ते।
कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रा प्रिय सौरभ चन्द्र श्रेष्ठ दर्शक एवं श्रोतावृन्दले हाम्रो यस राष्ट्रिय सवाल च्यानललाई र च्यानलको यसको स्तर वृद्धिका लागि उहाँले उदात्त भाव राखेर 5000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट मुरी मुरी धन्यवाद र उहाँले जस्तै उदात्त भाव राखेर हाम्रा अन्य दर्शक एवं श्रोतावृन्दले एवं प्रकारले सहयोग गर्नुहुन्छ भन्ने हाम्रो विश्वासका साथसाथ जति पनि अहिले हामीसँग आएका सहयोग छन् ती सहयोग जम्मै हामीले जम्मा गरेर हाम्रो स्टुडियोको, क्यामेराको, लाइटको, माइकको र हाम्रो प्रशासनिक खर्चमा मात्रै खर्च गर्ने बेहोरा हामी गर्छौँ, जानकारी दिन चाहन्छौँ। र यस्तै उहाँ अब फटाफट हामीलाई यो चुनाव नजिकिँदै जाँदाखेरि अलिकति बढी इन्ट्रेस्ट लिएर हाम्रा अन्य श्रोता तथा दर्शकवृन्दले सहयोग गरेमा हाम्रो स्टुडियो अपग्रेडिङको काम चाहिँ छिटो हुन्छ कि भन्ने हामी भन्छौँ। र त्यस्तै एकजना हाम्रा उत्तम घिमिरेजी दर्शक र श्रोता हुनुहुँदो रहेछ। उहाँले एउटा कमेन्ट गर्नुभएको छ, उहाँलाई चाहिँ अलिकति जवाफ दिनुपर्ने चाहिँ अवस्था छ। ठिक छ, उहाँले कमेन्ट गरेकोमा हामीलाई केही त्यसमा नकारात्मक केही छैन। उहाँको कमेन्ट चाहिँ के छ भने, हावा गफ सुन्नको लागि क्युआर रे भन्ने कमेन्ट गर्नुभएको छ। अब हामी उत्तम घिमिरेजीलाई के भन्न चाहन्छौँ भन्ने, तपाईँले जुन अवस्थामा सुन्नुभयो, जुन अवस्थामा तपाईँले कमेन्ट गर्नुभयो त्यसको लागि धन्यवाद। किन हामी दर्शक र श्रोतालाई हामी मुख्य शक्तिको पुञ्ज र हाम्रो युट्युब च्यानलको ब्युटीको रूपमा लिन्छौँ। तर त्यसका साथसाथै हामी के भन्न चाहन्छौँ भने, हामी जति पनि यो समसामयिक विषयमा अन्तर्संवाद गर्छौँ यो हावादारी गर्दैनौँ। अब यस्तै तपाईँ कुन राजनीतिक विचारधाराबाट ग्रसित हुनुहुन्छ त्यो हामीलाई जानकारी त भएन, तर जुनसुकै विचारधाराबाट तपाईँ आफ्नो विचारधारामा हुनुहुन्छ र ग्रसित हुनुहुन्छ भने पनि एउटा कुरा चाहिँ हामी के भन्छौँ भने, हामीले समसामयिक विषयमा छलफल गरेका विषयवस्तुहरू पस्किने क्रममा त्यसका कन्सिक्वेन्सीहरू, त्यसका एन्टिसिपेसन्सहरू व्यवहारमा देखिँदै आएको छ। उदाहरणको लागि केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि नराम्रो काम नगर्नु, राम्रो काम गर्नु, जनताको सवालमा जनताको पक्षमा फैसला गर्नु भन्ने कति हामीले सुझाव दिँदै, तर उहाँ त हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था त आयो नि त। उत्तम घिमिरेजी, यो कुरा चाहिँ याद राख्नुहोस्। फेरि पनि तपाईँले यस्तै किसिमका टिका टिप्पणी गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो विश्वासका साथ उत्तम घिमिरेजीलाई पनि धन्यवाद र सौरभचन्द्र श्रेष्ठजीलाई त मुरी मुरी धन्यवाद। श्यामदाई, आजको विषयवस्तु
म यसमा एक मिनट बोलिहालौँ होइन।
हजुर।
सौरभ भाइ र घिमिरे भाइ दुईटैलाई धन्यवाद, एउटाले सजेसन दिएकोले, एउटाले डोनेसन दिएकोले होइन। जहाँसम्म घिमिरेजीको कुरा छ होइन, हामीले अलिकता क्लियर गरौँ। हाम्रो उद्देश्य राजनीति बुझाउनु हो। राजनीति बुझेपछि मान्छेले राजनीतिमा स्वच्छता ल्याउँछ। कम्तीमा पनि अहिलेको भाँड भैलोमा सही क्यान्डिडेट उसलाई छान्नलाई सजिलो हुन्छ। आजको टेक्नोलोजीलाई हामीले युज गरेर त्यो गर्न खोजेको। अब जति यो घना प्रचार हुँदै जान्छ त्यति नै 10 किसिमका कुरा आउँछ, हरेक क्यान्डिडेटको विषयमा पनि आउँछ। त्यो कन्फ्युजन तपाईहरूको दिमागबाट दूर गरेर के को लागि यो राजनीति हो, के को लागि यो चुनाव हो, सरकार कस्तो छ, कसको लागि गरिराखेको छ, हामीले भोट दिँदा कसको लागि भोट दिने हो, हामीले के अनुभव गरेको छ झाजी भनेदेखि हाम्रो यो मेहनतले कम्तीमा पनि यसपालिको चुनाव बेग्लै हुनेछ। अहिलेसम्म नेपालमा यस्तो चुनाव हुँदैन। यसपालि मान्छेले पैसाको भरले, खाएको भरले, खुवाएको भरले भोट दिने छैन। यसपालि जनताले, हरेक भोटरले के बुझेको छ भनेदेखि चुनावको भोट आफ्नो लागि दिएको रहेछ, क्यान्डिडेटको लागि होइन। हामीले सही क्यान्डिडेट पठायौँ, सही नीति बनाइदियो त्यो क्यान्डिडेटले भने एउटै मान्छे किन नहोस्, त्यसले सरकारलाई गल्ती गर्नबाट रोक्छ।
जस्तो अहिले 75 लाखको पैसा खाइदिएको छ यो व्यवस्थाले, यिनै नेताहरूले। दुध किसानले पैसा पाएको छैन, उखु किसानले पैसा पाएको छैन, मिटर ब्याजीहरूको दुःख अझसम्म हरेको छैन, निर्माण व्यवसायले पैसा पाएको छैन। त्यस कारणले पनि यहाँ पैसाको चाहिँ कमजोर, यहाँ पैसाको कमी छ, त्यसले पनि देश टाट पल्टेको छ। यो सबै चिज हामीले भनिदिँदाखेरि दोष कहाँनिर छ? यो व्यवस्थामा छ कि, यो संविधानमा छ कि, यो नेताहरूमा छ कि, नेताको अनुहार फेरेर मात्रै हुन्छ कि, पुरानो नेताको अनुहारको बदलामा नयाँ आउँदाखेरि तिनीहरूले यही व्यवस्थाभित्र बसेर यो सबै देशलाई निकास दिन सक्छ कि सक्दैन, त्यो सम्झाइदिने काम हाम्रो हो। त्यस कारणले हाम्रो अभियान चाहिँ यो देशको र भोटरको लागि हो। हामीले त्यसैमा सहयोग गर्नुहोस् भनेको। हामीले कोहीसँग रोकेको त छैन। यो त सिनेमा हलमा पसेको जस्तो हो, टिकट काटेर मात्रै पस्नु त भनेको छैन नि, होइन? तपाईँहरूलाई साँच्चै राष्ट्रिय सभाले झाजी र श्यामबहादुर बस्नेतले दुईजना मिलेर जनतालाई सम्झाएको छ कि जनतालाई ठगेको छ, त्यो तपाईँहरूले निर्णय गरेर त्यही अनुसारले तपाईँहरूले कमेन्ट पनि गर्न पाउनुहुन्छ, डोनेसन गर्न पनि पाउनुहुन्छ। अब तपाईँको सन्तानलाई, तपाईँको छोराछोरीको भविष्यको लागि हामीले गरेको वार्ताले मद्दत पुऱ्याएको छ भने घिमिरेजी तपाईँ पनि सहयोग गर्नुहोस्, छैन भनेर भनेदेखि हाम्रो कमी कमजोरी औँलाइदिनुहोस्, के कमजोरी छ तपाईँको पनि आउने जेनेरेसन, प्रेजेन्ट जेनेरेसन र आउने जेनेरेसनलाई राजनीति यस्तो हुन्छ भनेर उहाँको बुझ्ने भाषामा हामी भनिदिने प्रयास गर्छौँ। यति भन्दै अगाडि सरौँ।
अब मेरो पनि यसमा सानो अभिव्यक्ति छ श्यामदाई। हामीले राष्ट्रिय सवाल च्यानलमा न अफिम्ची गफ गर्छौँ, न गजडी गर्छौँ, न खैजडी भजन गर्छौँ। हामी कसैको पनि गर्दैनौँ। हामी मुलुक र मुलुकवासीको हितको मात्र कुरा गर्छौँ। त्यसकारण हाम्रा श्रोता उत्तम घिमिरेजीलाई लाख लाख अनुरोध छ, be positive to be positive. Thanks.
त्यो मात्रै होइन, तपाईँ झाजी 30 वर्ष 35 वर्ष यो मिडियामा काम गरेको व्यक्ति हो, होइन?
होइन, म अहिले पनि मिडियामा छु।
अहिले पनि तपाईँ मिडियामा हुनुहुन्छ, यो पनि मिडिया नै हो। म आज 80मा हिँड्दैछु, मेरा अनुभवहरू छन्, मैले भोगेका चिजहरू छन्, मैले जानेका कुराहरू। तपाईँ एउटा मिडिया पर्सन र म एउटा पब्लिक, दुईटाको विचारबाट मन्थन गरेर हामी एउटा निष्कर्षमा पुग्ने गरेका छ। न तपाईँले मैले भनेको चिज 100% हुन्छ। हामी कुनै पनि कार्यक्रमको प्रारम्भमा दुईजना दाजुभाइ बसेर के हो भनेर छलफल गरेर मात्रै अगाडि बढ्छौँ। त्यो चाहिँ तपाईँहरूलाई पनि घिमिरेजीहरू जस्तै अरू दर्शकहरूले पनि बुझ्नुहोस्।
अच्छा श्यामदाई, अब आज हाम्रो दुर्गा प्रसाईजीबाट कार्यक्रम उत्थान गरौँ।
ठिक।
दुर्गा प्रसाईजीले आज प्रधानमन्त्रीजीलाई भेट्नुभयो र भेटेर जुन 22 सूत्रीय माग प्रस्तुत गरेछ त्यो माग विषयमा के भयो भन्ने खोजबिन र छलफल हुँदाखेरि प्रधानमन्त्रीजीले आइतबारसम्मको समय माग्नुभयो अरे र आइतबारसम्ममा दुर्गा प्रसाईजीसँग सम्झौता गर्ने 22 सूत्रीय माग सम्बन्धमा कुन कुन पुरा गर्न सकिन्छ र कुन कुन पुरा गर्न सकिँदैन र कुन कुन पुरा गर्ने प्रक्रियामा राख्न सकिन्छ भन्ने विषयमा ठोस र स्पष्ट जवाफ चाहिँ आइतबारसम्म दिने अरे भन्ने आइतबारसम्मको समय माग्नु भएको छ भनेर बैठकपछि, प्रधानमन्त्रीजीसँगको बैठकपछि दुर्गा प्रसाईजीले सञ्चारकर्मीहरूलाई बताउनु भएको छ। अब त्यसको सँगसँगै दुर्गा प्रसाईजीले के भनेर चाहिँ भयो त, आइतबारसम्ममा हाम्रो अभियानसँग हामीले उठाएका मागसँग सम्झौता सरकारले गरेन भने सोमबारदेखि हामी आन्दोलन गर्छौँ भन्ने चेतावनी दिनुभयो। अब त्यो चेतावनीको आन्दोलनको स्वरूप पनि उहाँले स्पष्ट चित्रण गर्नुभएको छ। त्यो के यसमा चित्रणमा उहाँद्वारा चित्रित आन्दोलनका स्वरूप मध्येमा के के त भनेपछि लघुवित्त, सहकारी र बैङ्कहरूलाई गाउँ गाउँबाट लखेट्ने, आगामी 21 फागुनको निर्वाचन बिथोल्ने। र त्यो मात्र होइन, दुर्गा प्रसाईजीले बलियो रूपमा आज प्रधानमन्त्री समक्ष वास्तविक जेएनजीहरूलाई तपाईँले जेल हाल्नु भएको छ, त्यसको सङ्ख्या 1100 छ। यो भदौ 24-25 को आन्दोलनको सिलसिलामा पक्रेकाहरू 1100 को सङ्ख्यामा छ। उहाँहरूको तत्काल रिहा गरियोस् र तपाईँको चाहिँ वास्तविक जेएनजीलाई रुवाएर तपाईँहरू चुनावमा जाने हो भने यो सफल हुँदैन भन्ने चेतावनी पनि दिनुभएको छ। यसलाई हामीले कसरी हेर्ने होला श्यामले?
अब राजी दुर्गा भाइको विषयमा त हामीले धेरै बोलिसक्यौँ, धेरैपल्ट भनिसक्यौँ। एउटा इन्सिडेन्ट, एउटा इतिहासबाट म सुरु गर्न चाहन्छु। औरङ्गजेब मुगल बादशाह थियो, उसले आफ्नो बाउ शाहजहाँलाई कैद गर्यो। त्यो बडा क्रूर थियो क्या। त्यसले जम्मा 2 सुराई पानी दिन्थ्यो, हेर्नुहोस्, आगराको फोर्टमा राखेको थियो उसलाई। अनि शाहजहाँले के भनेको थियो, एउटा सायरी उसले लेखेर के भनेको थियो भने, तँभन्दा त काफिरहरू चाहिँ राम्रा छन्, कमसेकम लासलाई त पानी दिन्छ, त जिउँदो बाउलाई पानी दिँदैनस् भने त्यस्तो क्रूर थियो त्यो छोरो औरङ्गजेब। त्यसले के भन्यो भनेदेखि तँलाई, बाउलाई भनेको उसले, तँलाई अन्नको रूपमा एक थोक मात्रै माग भनेर भन्यो। अब बादशाह जस्तो मान्छेलाई एक थोक माग भनेर भन्दाखेरि त अप्ठ्यारो पर्यो। अनि उसको खानसामा भनेको उसको कुकलाई सोध्यो, यस्तो यस्तो भन्यो। औरङ्गजेबले के गरौँ भन्दाखेरि उसले भन्यो, सरकार तपाईँ चना माग्नुहोस् भनेर भन्यो। किन चना? चामल माग्नुपर्ने या गहुँ माग्नुपर्ने, चनामा सरकार चना माग्नुहोस् भनेर भन्यो। अनि उसले विश्वास गरेर चना माग्यो। त्यो चनाबाट त्यो कुकले, शाहजहाँको कुक, त्यो त शाही कुक हो नि त, त्यसले 36वटा व्यञ्जन बनाउँथ्यो। हेर्नुहोस्, चना थुप्रै किसिमका हुन्छन्, कालो चना हुन्छ, काबुली चना हुन्छ, छोले चना हुन्छ, सेतो चना हुन्छ, थुप्रै किसिमका होइन चना।
परिकार थुप्रै हुन्छ।
अब त्यसमा त चना त सबै क्वालिटी पाइयो। हेर्नुहोस्, चनाको तरकारी पनि पकाउँथ्यो, हरियो चनाको। हेर्नुहोस्, अघि चनाको रोटी, बेसनको रोटी पनि बनाउँथ्यो आँटाको रोटी बदलामा, त्यसका मिठाई पनि बनाउँथ्यो। उसले 36वटा परिकार बनाएर आफ्नो बादशाहलाई खुवाउँथ्यो। भनेपछि एउटै चिज माग्दाखेरि पनि उसले शाही खाना बनाइदिन्थ्यो नि त। दुर्गालाई मेरो यही च्यानलबाट सल्लाह के हो भनेदेखि हाम्रो देश बिग्रेको यो व्यवस्था र संविधानले हो नि त। आज यही संविधानमा नयाँ चेहरा लिएर मान्छेहरू गइराखेका छन् र यही व्यवस्थाभित्रबाट हामी परिवर्तन ल्याउँछौँ भनिराखेका छन्, हो कि होइन? नयाँ पार्टीहरू जसलाई आफूलाई नयाँ भन्छ। हामीले त रवि लामिछानेले त 4 वर्ष भोगेकै छौँ नि त। तपाईँ हामीले त, मैले त खास गरिकन पञ्चायत टाइममा मैले भोट हालिनँ। पञ्चायतको सुधारिएको पञ्चायतमा दुईटा पञ्चायतमा मैले भोट हालेँ। त हामीले संविधान संशोधन खोजेको, संविधान संशोधन गर्नुपर्छ भन्ने त पुराना पार्टीका नेताहरू पनि त छन् नि त, छन् कि छैन? जेनजीहरूले पनि जेनजीको माग पनि संविधान संशोधन नगरिकन हुँदैन, दुर्गाको माग पनि संविधान संशोधन नगरिकन हुँदैन। यो सरकारले जेसुकै निर्णय गरोस्, नयाँ सरकारले कानुन बनाएर त्यसलाई हटाउन सक्छ। यो त केयरटेकर गभर्मेन्ट एउटा चुनावको मात्रै म्यान्डेट दिएको सरकार हो नि।
त्यही त म जोडेँ यहाँ दुर्गा प्रसाईजीको प्रमुख माग मध्येमा यो राज संस्था अनि हिन्दू धर्मनिरपेक्ष र तपाईँको चाहिँ निर्वाचन प्रणाली संविधान संशोधनको माग छ क्या दुर्गा प्रसाईजीको 22 सूत्रमा। अब यी माग चाहिँ जनमत सङ्ग्रहको माध्यमबाट व्यवस्थापन गर्नु पर्यो भन्ने चाहिँ दुर्गा प्रसाईजीको भनाइ छ क्या, यानि कि दुर्गा प्रसाईजीको माग छ।
अब यो गभर्मेन्टको चाहिँ कार्यक्षेत्रभित्र पर्छ त यी चार, यो त भाइटल कुराहरू, यो पोलिटिकल कुराहरू।
मेरो तर्क चाहिँ है, अरूको तर्कसँग मलाई मतलब छैन है। एउटा विवेक हुन्छ, एउटा कानुन हुन्छ, न्याय हुन्छ, एउटा विवेक हुन्छ, हो कि होइन? त मैले के भन्न खोजेको भने जेसुकै गरोस्, अहिले उसको 20 लाखको माग छ मिना गर्नुपर्ने ऋणीको, हो कि होइन? 75 लाखको चाहिँ के हुन्छ? 75 लाख बचतकर्ताको चाहिँ के हुन्छ होइन? त्यो 2 खरबको हाराहारी छ भनेर सरकारी तथ्याङ्क छ। मेरो विचारमा त्यो 2 खरबभन्दा बेसी हुन्छ, 3 खरबभित्रै छ होला। त्यो पैसा तिरेपछि त त्यही पैसाबाट खाएको होला नि त 20 लाख रुपियाँ त, त्यो त त्यसैमा सल्टिन्छ नि त। भोलि नयाँ आउने सरकारले त्यसलाई मानेन भनेदेखि के गर्ने? मैले किन शाहजहाँ र औरङ्गजेबको चाहिँ उदाहरण दिएँ भनेदेखि जन्म सङ्ग्रहबाट संविधान संशोधन गर्ने माग एउटै माग्नु, अरू केही पनि नमाग्नु, र त्यो जन्म सङ्ग्रह के के विषयमा गर्ने हो त्यसको लागि सर्वपक्षीय एउटा बैठक बसालेर त्यसमा अनि क्वेसनर भनेको प्रश्नावली तयार गर्नु। यो एउटा माग भयो भनेर भने एउटा जन्म सङ्ग्रह मागिदियो भनेदेखि त सबै चिज त्यसैमा राख्नु नि। जब सुशासन हुन्छ त त्यसले जनताको त माग पुरा गर्छ होला नि। अनि यो उधारो लिएर अहिले जसरी बालेनले उधारो प्रधानमन्त्री पाएको छ, के अरे दुर्गा भाइले पनि उधारो आश्वासन लिएर यो सरकारसँग के अरे एग्रिमेन्ट गरेर अर्को सरकारले फ्याल्न सक्ने त्यो त्यस्तो किसिमको कच्चा काम गर्नु हुँदैन। के अरे जन्म सङ्ग्रह त जाने भनेर त संविधानमै छ नि, यही फ्याङ्टो संविधानमा छ। अब केही लयर्सहरूको कानुनविदहरूको भनाइ के छ भने 2/3 संसदबाट हुनुपर्छ। संसदै छैन भनेदेखि किन संसद चाहियो हामीलाई? यो सरकारलाई त संसदको अनुमोदन चाहिँदो रहेछ भनेदेखि अब अध्यादेशबाट जन्म सङ्ग्रह राष्ट्रपतिले गर्नु पर्यो। राष्ट्रपतिले त बिना संसदको सिफारिस पनि प्रधानमन्त्री त गर्यो नि त नियुक्ति, हो कि होइन दादी? त त्यो चिज गरिदियो भनेदेखि मेरो विचारमा यो जन्म सङ्ग्रहको मात्रै माग राखिदियो दुर्गाले भने योभन्दा ठुलो राष्ट्र सेवा अर्को हुँदैन। कम्तीमा पनि हामीले आफ्नो राय जनताबाट दिने बाटो चाहिँ खोलिदिएको हुन्छ। हाम्रो पनि माग त्यही नै हो, जनमतको जनताको मागबाट हो। 5 जना बसेर हामीमाथि कानुन लादिदिने, हामीमाथि संविधान लादिदिने, त्यो संविधान समय अनुकूल छ कि छैन त्यो हामीले फेर्न नपाउनु पर्ने। अहिले तपाईँले जुन बच्चाको लागि लुगा किन्नुहुन्छ, अर्को वर्ष त त्यसलाई त अर्को लुगा चाहिन्छ होला नि त, त्यो लुगा त फेर्नु पर्यो नि। संविधान पनि त्यस्तै हो। समय र परिस्थिति र भू राजनीति, यो तिनवटा चिजको आधारले त्यसमा परिवर्तन आउँछ। हामी त सबै नेताहरूले कम्तीमा पनि नेपाल बुझ्नु, नेपाल बुझ्नु भनेको लास्ट मान्छेकोमा सरकारले पाउने सुविधा र सेवा पुग्नु पर्यो। यहाँ एक थरी विद्वानहरू के भन्छन् भनेदेखि एजुकेसन फ्री हुनु पर्यो, हेल्थ फ्री हुनु पर्यो। ठिक छ, सुविधा सम्पन्न सुगम ठाउँमा त सजिलो छ दिनलाई, दुर्गम ठाउँमा छ। के हो त्यो तरिका? अरू देशहरूले के गरेको छ त्यो पुर्याउन सक्नु पर्यो हामीले। कि त जो स्टुडेन्ट छ त्यसलाई सदरमुकाममा लिएर आएर पढ्ने इन्तजाम गरिदिनु पर्यो, बाउआमाबाट टाढा राखेर। तपाईँले गाउँघरको एजुकेसनले अहिलेको 21st सेन्चुरीलाई तपाईँ योग्य नेपाली तपाईँ प्रड्युस गर्न सक्नुहुन्न भनेदेखि त्यो के गर्ने त्यो सोच्नु पर्यो। दबाई के हो?
अहिले ठाउँ ठाउँमा तपाईँले चाहिँ इन्टरनेट पुऱ्याइदिनु भयो भनेर भने प्रिलिमिनरी प्रारम्भिक चिकित्सा त ती गर्न सक्छ नि। अहिले ड्रोनले तपाईँ दबाई पठाउन सक्नुहुन्छ, त्यो टेक्नोलोजी छ नि। अहिले ड्रोनले भारतमा दुर्गम ठाउँमा तपाईँको ऊ पठाएको छ, दबाई पठाएको छ। अनि
तर हामी कहाँ त्यस्तो इच्छा शक्ति नै छैन। त्यो इच्छा शक्तितर्फ चाहिँ दिशातिर त्यो मोडतिर मोडिने भन्ने हाम्रो प्रवृत्ति नै भएन कि।
होइन, हो यहाँ शक्ति कब्जा गर्ने, राजनीति गरेर देशलाई अगाडि बढाउने त्यो
बजेट विभिन्न शीर्षकमा बजेट एलोकेट गर्ने, कार्यकर्ता पाल्ने, यही हो कि धन्दा।
हो, त्यही हो। त्यसैमा त अहिले बालेन र हर्क के अरे रवि र कुलमान लागे त यही व्यवस्थाभित्र त त्यही चिज भइराखेको छ। अहिले तपाईँले एउटा इक्जाम ड्रोनकै कुरा भनौँ, ड्रोन दिदी भन्ने एउटा नयाँ स्किम निकालेको छ भारतमा। त्यो गाउँका महिलाहरूलाई ड्रोन अपरेट गर्न सिकाउँछ र ती महिलाहरूले के गर्छन् भन्नुहुन्छ भने ड्रोन किनेर त्यहाँको पालिकाले दिन्छ, तिनीहरूले ऊ गर्छ के अरे मल छर्छ। हेर्नुहोस् अहिले त लिक्विड युरिया छ, त्यो छर्छ। त्यो छर्दाखेरि 75% प्लान्टमा जाँदो रहेछ ड्रोनले छर्दाखेरि, लिक्विड छर्दाखेरि। तपाईँले त्यो ग्रेन फाल्नुहुन्छ नि, त्यसमा 30% मात्रै प्लान्टले एब्जर्ब गर्दो रहेछ, 70% त ल्यान्डले एब्जर्ब गर्दो रहेछ। कुन फाइदा भयो भन्नुहोस् न? त्यो महिलाले काम पनि पाए। यस्ता यस्ता टेक्नोलोजी छ। हामी टेक्नोलोजीपट्टि नजाने, टेक्नोलोजीले चाहिँ को चाहिँ युग हो भनेर चाहिँ यी के अरे मिडिया, सोसल मिडिया युज गरेर हामी प्राइम मिनिस्टर चुन्ने, अनि त्यो सोसल मिडिया चाहिँ युज गर्ने, यो अहिलेको टेक्नोलोजी चाहिँ युज नगर्ने भनेपछि त्यस्तो नेता चाहिएको छैन नि हामीलाई। यो चिजको चेन्ज चाहिएको छ, ड्रास्टिक चेन्ज चाहिएको छ, यस्तो कानुन चाहिएको छ जो चाहिँ फेरि नयाँ सरकार होइन कि आउने सरकारले पनि जन्म सङ्ग्रहबाट मात्रै त्यसलाई चाहिँ फेर्न पाओस्। त्यस कारणले जन्म सङ्ग्रह भनेको हो नि मैले। अब कानुनी बाधा अड्चन के छ त्यसले देश रोकिने हो भने 35 वर्ष त ती म एडभोकेटहरूलाई सल्लाह दिन्छु, 35 वर्ष यस्तै थोत्रे तर्कले त हामी डुबेको हो, कानुनले दिँदैन भनेर हामीलाई लुट्न दिएको छ। यो चाहिँ अन्त हुनुपर्छ। दुर्गाको जहाँसम्म कुरा छ, उसले एउटै चिज माग्नु, त्यो हो जन्म सङ्ग्रह।
सानो एउटा अलिकति गम्भीर कुरा आएको छ, यो न्यायालयसँग सम्बन्धित कुरा छ। यी ललितपुरको गोदावरी निवासी राजकुमार तिमिल सिन्हाजीले सामाजिक सञ्जाल मार्फत न्यायाधीशहरूलाई धम्की दियो भने पक्राउ पनि गरेछ, उसलाई थुनामा पठाउने आदेश पनि भएको छ। यही सिलसिलालाई लिएर आज प्रधान न्यायाधीशजीले न्यायाधीशहरूलाई अब यो केही दिन यता विशेष गरी यो जेनजी आन्दोलन पछाडि न्यायाधीशहरूलाई धम्काउने, यो सञ्चार माध्यमले पनि अतिरञ्जनापूर्वक समाचार प्रसारण गर्ने, राजनीतिक तहबाट पनि धाक धम्कीहरू आउने भनेपछि यदि यस्तो धाक धम्की दिने प्रवृत्ति नेपालमा मौलाउँदै गयो अथवा यसले श्रृङ्खलाबद्ध रूपमा यसले आकार ग्रहण गर्दै गयो भने मुलुकले दुःख पाउँछ। न्यायाधीशहरूलाई चाहिँ यस्तो धाक धम्की दिनु हुँदैन। हामीले निष्पक्ष न्याय दिने गर्ने गरेका छौँ। हामीले अदालत दुईटा पक्षले मुद्दा लिएर आउँछ, अथवा दुवै पक्षलाई त हामी जिताउन सक्दैनौँ।
रावजी अब उहाँ प्रधान न्यायाधीश हो, उहाँले यो चिजलाई उठाउनु भएको छ, जनताको नोटिसमा ल्याइदिनु भएको छ, त्यो राम्रो कुरा हो। तर उहाँले एउटा चिज याद गर्नुपर्छ, उहाँ त वर्षौँ त्यहाँ बस्नु भएको होला नि त, सिधै बाहिरबाट आएर प्रधान न्यायाधीश त पक्कै भएको होइन होला। तर यसको दोष उहाँभन्दा पहिलेका प्रधान न्यायाधीशहरूलाई नै जान्छ, त्यहाँको न्यायाधीशहरूमाथि नै जान्छ। त्यो रोकिदिने हो भनेदेखि उहाँले एउटा राष्ट्रको लागि सेवा गर्नुहुन्छ। अब त्यस्ता किसिमका जजमेन्ट दिनु भएन जसले चाहिँ जनतालाई चाहिँ अप्ठ्यारो पारोस्। जस्तो शेरबहादुरको उसमा एउटा परमादेश दिए, हो कि होइन? 48 घन्टामा चाहिँ प्रधानमन्त्रीको शपथ खुवाउनु भनेर राष्ट्रपतिलाई, त्यसको कत्रो क्रिटिसाइज भयो। त्यो त सदनमा पठाउनु पर्ने हो नि। कहीँ पनि दुनियाँमा पार्लियामेन्टमा मैले चाहिँ सुनेको छैन है कि बहुमत पुर्याउने। त्यो त पार्लियामेन्टको अधिकार किन लिएको? हुन त अब दुई दुईवटा पूर्व प्रधान न्यायाधीशहरूले चाहिँ सरकारै चलाएर बसेका छन्, अहिले पनि त्यही चिज भइराखेको छ, हो कि होइन?
हजुर।
त्यस्तो अवस्थामा अरूको त कुरै छोडौँ न, शम्भु थापा भाइले, म त भाइ भन्छु, मैले अलिकति टाढाले मेरा साथीभाइहरूको रिलेसन भएको हुनाले उहाँले सार्वजनिक रूपमा च्यानलमै हामी पैसा घुस दिन्छौँ र घुस खान्छन् सर्वोच्चका न्यायाधीशले भनेर उहाँले भनेकै छ नि। यस्ता चिजले जहिले पनि शङ्का उब्जाएको त ती भित्रैबाट उब्जेको छ। न्यायाधीशको नियुक्तिले पनि यो चिज शङ्का उब्जाइदिएको छ। अहिले ओलीले भनेको, शेरबहादुरले भनेको अनुसारले चाहिँ न्याय सम्पादन हुन्छ भन्ने जेनरल पब्लिकमा त्यो छाप परिसक्यो। आज 21वां सदी हो, नपढेकोले पनि बुझिसक्यो न्यायालयमा खोट छ, न्यायालयको सिस्टममा खोट छ, त्यो यो व्यवस्थाको कारणले हो, यो सिस्टमको कारणले हो, यो सब संविधानको कारणले हो। सबैभन्दा राम्रो मेरो चाहिँ सुझाव हो राउतजीलाई, अहिलेको यो पुनर्स्थापनाको मुद्दा छिटो गरिदिनु पर्यो। यसमा पनि जनतालाई शङ्का छ नि, यो गर्ने भए गरिहाल्नु पर्यो, नगर्ने हो भनेदेखि यसलाई क्यान्सल गरिदिनु पर्यो। अहिले हेर्नुहोस् त, अरबौँ रुपियाँ खर्च हुन थालिसक्यो। अहिले 20 अरब त पुलिसले मागेको छ,
प्रहरीले 20 अरब रुपियाँ शान्ति सुरक्षाको लागि 20 अरब रुपियाँ मागेको, त्यो पैसा नपाएको हुनाले हाम्रा प्रहरी जवानहरू परिचालित हुन पाएन भन्ने उहाँहरूको चाहिँ।
हो कि 8 अरब रुपियाँ होइन, त्यो पाउँछ। अब यो पाउने पैसा हो त, किनभने ऊ चल्दै चल्दैन, नचलेपछि सरकारले नाकाको चालले दिन्छ। यसरी नै देश चलेको छ नि त। 8 अरब रुपियाँ निर्वाचन आयोगले मागेको छ, 28 भयो। सशस्त्रलाई पनि युज गर्छ होला, 8-10 अरब त्यसले पनि माग्छ होला। 20 अरब उसले माग्छ भने कम्तीमा पनि 8-10 अरब त उसले पनि माग्छ। आर्मीलाई परिचालन गरेको छ, आर्मीले पनि माग्छ होला। उसको रेगुलर बजेटमा त यो चुनावको चाहिँ शान्ति सुरक्षा त पक्कै आउँदैन। र त्यहाँ अब गृह मन्त्रालयको बेग्लै होला। यो त 50 अरबको कुरा भयो। 50 अरब खर्च गरिसकेपछि पुनर्स्थापित भइदियो भनेदेखि त सर्वोच्चलाई दोष दिन्छ नि त जनताले। गर्ने थियो भने पहिले किन गर्दैन? एक। र यो न्याय सम्पादन एकदम ढिलो र न्यायाधीशको विममा चलेको छ, यो सबैलाई थाहा छ नि। उहाँको अब कार्यकालमा यसलाई हटाइदिन सक्नुभयो र संविधान संशोधन गर्ने गरिकन पुनर्स्थापना गरिदिनुहोस् न शेरबहादुरलाई जस्तो, out of the way. Suo motu ऊ लिन्छन् क्या, संज्ञान लिन्छ सर्वोच्चले। मैले देखेको छु, यो जरुरी छ भनेर उहाँले गरिदिनुहोस् न, अनि इतिहासमा उहाँको नाम हुन्छ। किन बिचरा दुर्गा प्रसाईलाई कुदाइराखेको? आखिर उहाँले पनि बुझेकै छ। यो शर्तमा उनीहरूले मागेकै छ सर्वपक्षीय मिटिङ, ओलीजीले माग्नु भएको छ, त्यसलाई शेरबहादुरजीले मौन समर्थन गर्नुभएको छ, जेनजीहरूले मागिराखेको छ। एउटा सर्वपक्षीय मिटिङ गरेर त्यसबाट पुनर्स्थापित गर्नुपर्छ कि संविधान संशोधन गर्नुपर्छ कि संविधान संशोधन गर्ने गरिकन के गर्नुपर्छ त्यसैले निर्णय गर्ने गरिकन सिद्ध्याइदिनुहोस् न। सर्वपक्षीय मिटिङ त बस्यो। यो एउटा राष्ट्रको लागि ठुलो सेवा हुन्छ। उहाँको लागि त्यो विवेक प्रयोग गर्ने त क्लज त छ नि सर्वोच्चमा, क्लज चाहिँ युज गरेर चोलेन्द्र शमशेरले स्वास्नीलाई कति टुक्रामा काट्नेलाई चाहिँ उहाँले चाहिँ छुट दिनुभयो, छोरा हेर्नुपर्छ भनेर।
किन पछिल्लो त सबैभन्दा न्यायालयको चाहिँ पछिल्लो सबैभन्दा यो प्याराडक्स विवादास्पद फैसला त के हो भने मोहम्मद आफ्ताब आलम, खैर उनी अहिले यी धरतीमा छैनन्, त्यो आफ्नो ठाउँमा छ।
छैन
अनि अर्को चाहिँ त्यो समाचारको स्रोतबाटै अनलाइन एउटा मिडियाको स्रोतबाटै समाचार हटाऊ भनेर काठमाडौँ जिल्ला अदालतका एक न्यायाधीशले फैसला गरेको, यो त साह्रै कन्ट्रोभर्सी, एकदम विवादास्पद थियो नि त।
होइन त, त्यसको टुप्पा
त्यस्तो यो परिप्रेक्ष्यमा अदालतको न्यायाधीशहरूमाथि कसरी ट्रस्ट चाहिँ जगाउने त?
हो त। त्यही चिज, there is always a first time क्या भन्छन् नि अङ्ग्रेजीमा। त उहाँ त्यसको सबै टुप्पामा
भलै काठमाडौँ जिल्ला अदालतले त्यो चाहिँ आफ्नो निर्णय चाहिँ सच्यायो।
होइन होइन ठिक छ। हामी रावजीको कुरा गर्दैछौँ, अरूको कुरा छोडौँ न। रावजीको हातमा त्यो चिज छ, उहाँ त न्यायालयको टपमा हो नि त, होइन? उहाँले यो एउटा निर्णय गरिदिनु, मौका पनि छ। के अरे क्या दस्तुर भी है कुनै के भी है भनेर भन्छन् नि एउटा हिन्दीमा, समय भी है दस्तुर भी है भने जस्तो त्यो मुद्दा छ। त्यही मुद्दामा सर्वपक्षीय मिटिङ गरेर संविधान संशोधन गर्नुपर्छ कि प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित गर्नुपर्छ, यो सरकारलाई परमादेश दिइदिनु त एउटा नयाँ नजिर हुन्छ
यदि श्यामदाईको परिकल्पना अनुसार त्यस्तो फैसला भयो भने त सबैले चाहिँ सर्वोच्च अदालतको जयगान गर्छ त।
हो त नि। अनि यी जोकरहरूले खेल्न पाउँदैनन्, अमेरिकाले खेल्न पाउँदैन, भारत र चाइनाले हामीमाथि दबाब हाल्न पाउँदैन। जनताको राय भन्दा ठुलो के छ त? यो एउटा सुनौलो मौका आएको छ। तपाईँले बडा टाइममा कुरा उठाउनुभयो झाजी, यो हाम्रा घिमिरे जस्ता दर्शकहरूले पनि सुन्नुहोस्, यो योग्य हाम्रो डिस्कसन हो कि होइन जनताको लागि, त्यो चित्त बुझेछ भने अर्को डोनेसन चाहिँ घिमिरेजीबाट मैले एक्सपेक्ट गरेको छु। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।